नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाल भारत सम्बन्धको पुरातन मान्यतालाई बदल्ने गरी 26 बुँदे सहमतिमा हस्ताक्षर गरेर भारतीय विदेश मन्त्री सुषमा स्वराज आइतबार स्वदेश फर्किएकी छिन्। स्वराजको 3 दिने भ्रमणबीच नेपाल भारत सम्बन्धले सकारात्मक प्राण लिएको टिप्पणी धेरैले गरेका छन्। यसबीच सम्बन्धको एकै खाले निरन्तरताबाट निरस परिस्थिति बदलिएको र दुवै देशको हितमा दुवै देशको सहकार्य बलियो हुने अपेक्षा गरिएको छ। दुई देशबीच विगतमा भएका सन्धि सम्झौता पुनरावलोकन गर्ने चरणमा पुग्नु नै सम्बन्धमा नयाँ आयामको सुरुवात हुनु हो भनी विश्लेषकहरूले टिप्पणी गरेका छन्। नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र भारतीय समकक्षी स्वराजले हस्ताक्षर गरेका सहमति पत्रमा दुई देशको आपसी सम्बन्ध अझै बलियो र सक्रिय बनाएर अघि बढ्ने उल्लेख छ। साथै आपसी सम्बन्धलाई सुदृढ र बलियो बनाउनका लागि 26 त्यस्ता बुँदालाई आधार बनाएर संयुक्त प्रेस विज्ञप्ति जारी गरिएको छ। 23 वर्ष अन्तरालमा भएको परराष्ट्र मन्त्री स्तरीय बैठकले सम्बन्ध सुदृढ र निर्भीक बनाउनका लागि परराष्ट्र सचिवको संयोजकत्वमा दुवैतर्फका 5-5 सदस्य रहने विज्ञ समूह तयार गरी 2 वर्षभित्र कार्ययोजना प्रस्तुत गर्न निर्देश गरिएको छ। यसबाट नेपाल भारत सम्बन्धले नयाँ आयाम प्राप्त गरेको र यो दुवै देशको लाभका लागि प्रत्युत्पादक रहने ठम्याइएको छ। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
भारतीय विदेश मन्त्री सुषमा स्वराज 3 दिने नेपाल भ्रमण सकेर आइतबार बिहान भारत प्रस्थान गरिन्। स्वराजले आफ्नो नेपाल भ्रमणपछि भारत प्रस्थान गर्नु पूर्व भ्रमण निकै उपलब्धि पूर्णको प्रतिक्रिया दिइन्।
मित्रों, मैं बहुत ही संतोष का भाव लेकर नेपाल से लौट रही हूँ और मैं ये कहना चाहूँगी कि जो अपेक्षाएं और जो उम्मीद लेकर मैं नेपाल भ्रमण पर आई थी, मेरी उम्मीद से ज़्यादा ये यात्रा सफल रही है और मैं बहुत ही संतुष्ट होकर यहाँ से जा रही हूँ। मैंने कहा था कि यात्रा नेपाल और भारत के बीच के मैत्री संबंधों को बढ़ाएगी। हमने उसके लिए एक पूरा रोड मैप तैयार किया है। हमने 26 मुद्दों पर सहमति की है और आगे के लिए ये मैत्री और संवर्धित हो, इसका भी हम लोगों ने प्रबंध किया है। मैं बहुत ही संतुष्ट होकर नेपाल से जा रही हूँ। धन्यवाद।
स्वराजको यो नेपाल भ्रमणलाई नेपाली राजनीतिक वृत्तमा निकै चासोपूर्वक हेरिएको थियो। नेपाल र भारत बीचको सम्बन्ध, यसअघिका विभिन्न सन्धि तथा सम्झौताहरूको पुनरावलोकन र थप नयाँ सम्झौताका विषयका कारण स्वराजको भ्रमणलाई निकै चासोपूर्वक हेरिएको हो। भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको साउन 18 मा हुने नेपाल भ्रमण र हुने भनिएका विभिन्न सम्झौताको पूर्व तयारी स्वरूप स्वराज नेपाल भ्रमणमा आएकी थिइन्। 23 वर्षपछि भएको तेस्रो परराष्ट्र मन्त्री स्तरीय बैठकका कारण पनि यो बैठकले निकै महत्त्व पायो। शनिबार भएको बैठकले दुई देश बीचको सम्बन्धलाई अझ घनिष्ठता मजबुत बनाएको बुझिएको छ। बैठकमा दुई देश बीचको सम्बन्ध अझ मजबुत र क्रियाशील बनाई अघि बढ्ने सहमति भएको छ। बैठकपछि दुवै देशका तर्फबाट 26 बुँदे संयुक्त प्रेस वक्तव्य जारी भएको छ। यसले दुई देश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास गरिएको छ। शनिबार बसेको बैठकले 1950मा भएको नेपाल भारत बीचको शान्ति तथा मैत्री सन्धिमा वर्तमान यथार्थलाई सम्बोधन गर्ने गरी काम अघि बढाउन पुनः निर्देशन दिने सहमति भएको छ, जुन विषय निकै विवादित थियो। लामो समय अघिदेखि उक्त सन्धि पुनरावलोकन हुनुपर्ने आवाज उठ्दै आएको थियो। यो बैठकमा दुवै मुलुकका परराष्ट्र सचिवको संयोजकत्वमा 4 फरक क्षेत्रका व्यक्तिहरू राखेर छलफल अघि बढाउने सहमति भएको छ। त्यस्तै पञ्चेश्वर बहुउद्देश्यीय परियोजना अघि बढाउन दुवै मुलुक सहमत भएका छन्। सहमति अनुसार पञ्चेश्वरको कार्यविधि तयार गर्नुका साथै महेन्द्रनगरमा कार्यालय राखिनेछ। दुई देशबीच चर्चामा रहेको विद्युत व्यापार सम्झौता पिटिए जति सक्दो छिटो गर्ने भनिएको छ, जसका लागि भारतले नेपालका लागि पिटिए को मस्यौदा प्रस्ताव गरिसकेको छ। त्यसमा भारतले नेपालका तर्फबाट आएको प्रस्तावका आधारमा अघि बढ्ने भनेको छ।
माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना अघि बढाउन दुवै सरकारका तर्फबाट सहजीकरण र प्रोत्साहन गर्ने सहमति भएको छ। त्यस्तै लामो समयदेखि विवादित रहेको नेपाल भारत बीचको सीमा विवाद अन्त्य गर्न द्विपक्षीय सीमा कार्य समिति बनाएर टुङ्गो लगाउने सहमति भएको छ। बैठकमा नेपालको सुरक्षा क्षेत्रमा भारतले दिँदै आएको सहयोग बढाउन नेपालले अपेक्षा व्यक्त गरेको छ भने भारतले नेपालको भूमिबाट भारत विरोधी गतिविधि नहोस् भन्ने चाहना राखेको छ। सहमति अनुसार मध्य पहाडी मार्गको निर्माण कार्य अघि बढाउन, अन्तर्देशीय प्रसारण लाइन निर्माण तत्काल अघि बढाउने, हुलाकी राजमार्ग, महाकाली पुल, टनकपुर महेन्द्रनगर सडक, काठमाडौँ तराई द्रुत मार्ग लगायतका भारतीय सहयोग प्राप्त हुनेछ। 23 वर्षपछि भएको दुई देशबीच परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठक शनिबार काठमाडौँमा भए पनि चौथो बैठक भने आगामी वर्ष भारतको नयाँ दिल्लीमा हुने भनिएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा भारतीय विदेश मन्त्री स्वराजले राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका नेताहरूलाई समेत भेटेर द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने कोसिस गरेकी छन्। उनले शनिबार नै राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ, प्रमुख विपक्षी दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, मधेसवादी राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन्। भेटवार्ताले नेपाल भारतबीच सम्बन्ध सुधारका लागि नयाँ आयाम थपिएको भेटमा सहभागीहरूले बताए।
जुन निर्धारित समय छ, निर्धारित समयभित्र हामी संविधान बनाउँछौँ, पिस प्रोसेसलाई टुङ्गोमा पुर्याउँछौँ र देशलाई विकास गर्ने आधार तयार गर्छौँ भन्ने मैले विश्वास व्यक्त गरेँ। उहाँले पनि त्यसमा आफ्नो शुभकामना दिनुभयो र साझै भारतको नेपाललाई समर्थन रहने, सहयोग रहने कुरा उहाँले राख्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बारेमा छलफल भयो र उहाँले नेपाल आउँदाको अवस्थामा संसदलाई सम्बोधन गर्ने कुरा बारेमा छलफल भयो।
दुई देशको बिचमा असाध्यै कोअपरेटिभ भएर काम गर्न इच्छा हाम्रो छ। राजनीतिक क्षेत्रमा उच्च स्तरीय समझदारी बनाउँदै हामी अगाडि जान्छौँ।
स्वाभाविक रूपले अब यो मोदीजीको नेतृत्वमा जुन बीजेपीको सरकार बनेको छ, त्यो सरकारको मूल मुद्दा नै विकास थियो र त्यो भारतमा विकास हुन्छ, नेपालमा स्वाभाविक रूपले विकास हुन्छ। किनभने विकासको एजेन्डा भएपछि जुन नेपालमा पनि हाम्रा संयुक्त आयोजनाहरू काम हुन नसकेको हो।
सीमा क्षेत्रको विषयमा चाहिँ।
होइन, सीमा क्षेत्र भनेको त्यही विकास हुलाकी सडकको कुरा थियो। अब सीमामा अब यो एसएसबी र हाम्रो सशस्त्र प्रहरीले त्यहाँको स्थानीय जनतालाई, चाहे त्यो भारतीय होस् कि नेपाली होस्, त्यसमा हुने समस्याहरूको सन्दर्भमा कुरा भयो। उहाँले यो कुराहरूलाई अब हामी दुवै देशको बैठकहरू हुँदैछ, त्यसमा के कति समस्या छ त्यसको बारेमा छलफल गर्छौँ।
नेपाल भारतको जुन चाहे हुलाकी सडकको होस्, चाहे फास्ट ट्र्याकको होस्, चाहे हाइड्रो पावरको होस्, दुइटै कन्ट्रीको जुन विन विन सिचुएसनमा एउटा अगाडि कसरी बढ्छ त्यस बारेमा पनि कुरा भयो। खास गरी राजनीतिक मुद्दा पनि कुरा भयो कि यहाँ जुन संविधान बन्न लागिरहेछ, संविधान चाँडै संविधान बनोस्।
सामाजिक आर्थिक सम्बन्ध कसरी विस्तार गर्ने, उहाँहरूको विगतदेखिको चाहिँ सम्बन्ध सहितका कुराहरूमा छलफल भयो। उहाँहरूले चाहिँ प्राविधिक तहमा भएको संयुक्त आयोगको मिटिङको बारेमा चाहिँ ब्रिफ गर्नुभयो उहाँले, मन्त्रीज्यूले। र राष्ट्रपतिज्यूले चाहिँ अब हाम्रो दुई देशको बिचको सम्बन्ध कसरी सुमधुर हुन सक्छ, विकासमा भारतको ठुलो सहयोग हुन्छ भन्ने आशा राख्नुभयो।
र विकासको अब संविधान निर्माणपछि हामीले अब विकासको कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू भयो। प्रधानमन्त्रीज्यूले अब नेपाल शान्ति, स्थिरता, लोकतन्त्र र विकासको पथमा अग्रसर भएको छ। अब यो पथमा अग्रसर भइराख्दाखेरि भारतको सहयोग, सद्भाव, समर्थन हामीलाई जरुरी हुन्छ भनेर यी सब कुराहरू हाम्रो तर्फबाट भयो र एकदम राम्रो वातावरणमा कुरा भयो।
निकै व्यस्त कार्यतालिकाका बीच प्रधानमन्त्री कोइराला र विपक्षी दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच शनिबार छुट्टा छुट्टै भेटवार्ता भएको थियो। भेटपछि अध्यक्ष दाहालले भारतीय विदेश मन्त्री स्वराजको भ्रमण राष्ट्रिय हित र भारतसँग सम्बन्ध सुदृढ पार्ने अवसर भएको बताए।
अहिलेको मुख्य विषय भनेको अब भारतको विदेश मन्त्री यहाँ आउनु भएको छ। यो विषयमा हामीले कसरी चाहिँ हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित विषय र दुई देशको सम्बन्ध सुदृढ गर्ने यो अवसर पनि हो। किन भारतमा एउटा बलियो सरकार बनेको छ पहिलो कुरा, यो धेरै वर्षपछि, झन्डै 30 वर्षपछि त्यति बलियो सरकार भारतमा बनेको छ। दोस्रो, 23 वर्षपछि भारतको प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ। यो दुईटै कुरा हाम्रो लागि अवसर हो। यो अवसरलाई राम्रो सदुपयोग गर्नुपर्छ भन्ने कुरा भइरहेको छ।
शनिबार नै भेट गर्ने भनिए पनि समय नमिले पनि स्वराजले नेकपा एमालेका नेताहरूसँग भने आइतबार बिहान मात्रै भेट गरिन्। भेटपछि एमाले नेताहरूको प्रतिक्रिया यस्तो छ।
नेपालको समृद्धि र एउटा सुरक्षित नेपाल र छिटोभन्दा छिटो नेपाली जनताले संविधान पाउने अवस्था भयो भने त्यो नेपालको मात्र होइन, भारतको पनि हितमा छ। यो समग्र क्षेत्रको राजनीतिक स्थिरताको लागि हितमा छ, फाइदाजनक छ भन्ने कुरा भारतीय परराष्ट्र मन्त्रीले राख्नुभयो। हाम्रा यस सम्बन्धमा समान धारणाहरू रहे। त्यसको साथसाथै नेपालको जलस्रोतको उपयोगको सम्बन्धमा पनि हाम्रो बिचमा छलफल भयो र हामीले नेपालको आवश्यकता पहिले पूर्ति हुनुपर्छ, नेपालको आवश्यकता पूर्ति भएपछि बाँकी हाम्रो जुन विद्युत छ त्यो हामी भारतमा निर्यात गर्न तयार छौँ र यो जस्तो व्यापार, यो विद्युत व्यापार सम्झौता जस्ता सम्झौताहरू दुई देशको हितमा हुनुपर्दछ र पारस्परिक लाभको आधारमा हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। र भारतीय परराष्ट्र मन्त्रीले पनि हामी वास्तवमा नेपाल जुन अहिले विद्युत उत्पादन र विद्युतको खपतमा समस्या झेलिरहेको छ, उसले सबभन्दा पहिले आफ्नो आवश्यकता पुरा गरोस्। आफ्नो आवश्यकता पुरा गरिसकेपछि त्यसबाहेक जुन बचेको विद्युत हुन्छ त्यो भारतले पैसा तिरेर लिन तयार भएर नै हामीले विद्युत व्यापार सम्झौताको कुरा गरेका हौँ र यो विद्युत व्यापार सम्झौताको धारणा यस्तो छ भन्ने कुरा उहाँहरूले राख्नुभयो। हामीले नेपालको आवश्यकता पुरा गरेर र दुई देशको बिचमा पारस्परिक लाभको आधारमा विद्युत व्यापार गर्ने कुराको धारणालाई हामीले पनि मानेकै छौँ भन्ने कुरालाई हामीले राख्यौँ।
भ्रमणका क्रममा आइतबार स्वराजले पशुपतिनाथको दर्शन गरिन् र उनी आइतबार बिहान भारत प्रस्थान गरेकी छन्। साउन 18मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। 17 वर्ष यता भारतीय प्रधानमन्त्री नेपाल नआएको अवस्थामा मोदीको आगमनले दुवै देश बीचको सम्बन्ध सुधार हुने आश गरिएको छ र विदेश मन्त्री स्वराजको भ्रमणले पनि दुई देश बीचको सम्बन्धलाई अझ मजबुत पारेको विश्लेषण गरिएको छ।
दर्शकहरू, नेपाल भारत सम्बन्धमा निरन्तर कलहको विषय बन्दै आएको सीमा समस्या र सन् 1950 को शान्ति तथा मैत्री सन्धि सहितका विगतका सन्धि सम्झौताहरू पुनरावलोकन गरिने गरी भएको यो सहमतिले सम्बन्धलाई नयाँ चरणबाट अघि बढाउने संकल्प लिएको छ। यस्तो संकल्पले दुवै देशको हितलाई मुख्य बनाएको छ। साथै पछिल्लो समय नेपालमा विवादित र चर्चामा रहेको नेपाल भारत विद्युत व्यापार सम्झौता PTA जति सक्दो चाँडो गर्ने भनिएको छ। यसका लागि नेपालले राजनीतिक सहमतिको पर्खाई भनेको छ, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु अगाडि नै PTA मा सहमति जुटाउन भारतले आग्रह गरेको बताइएको छ। यसरी सन्तुलित सम्बन्धको नयाँ आयाम सँगसँगै अगाडि बढ्नका लागि यसपटक भारतीय विदेश मन्त्रीको भ्रमण फलदायी भएको र सोचे भन्दा बढी उपलब्धि हासिल भएको टिप्पणी स्वयं विदेश मन्त्री स्वराजले गरेकी छिन्। र यो सन्दर्भको बाँकी सामग्री सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। छिमेकी भारतसँगको सम्बन्धको उतार चढाव बीच आएको अर्को कोसे ढुङ्गा नजिक उभिएर बोलिरहेका छौँ हामी र आपसी सम्बन्ध सुमधुर बनाउने संकल्प दोहोरो रूपमा गरिएको छ। सँगसँगै समृद्धिको यात्राका लागि प्रयासरत भएको प्रतिबद्धता व्यक्त छ। यस क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण नजिक भारतीय विदेश मन्त्रीको भ्रमणले असल छिमेकको सम्बन्ध अझ बलियो बनाउने सहमति भएको छ। र अब प्रस्तुत छ साउन 18 गते हुने भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर चलिरहेको बहस। विषयलाई अझ सार्थक र परिणाममुखी बनाउन गरिने प्रयास बारेको यो सामग्री।
भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल भ्रमण सकेर आइतबार बिहान भारत प्रस्थान गरिन्। साउन 18 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको पूर्व तयारी स्वरूप विदेश मन्त्री स्वराज शुक्रबार काठमाडौँ आएकी थिइन्।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठक यस बीचमा सम्पन्न भएको छ, जहाँ दुई देश बीचको सम्बन्ध अझ प्रगाढ बनाउनुका साथै 26वटा बुँदामा सहमति भएको छ। भारतसँग विगतमा भएका विभिन्न सन्धि र सम्झौता पुनरावलोकनका साथै दुवै देशको हित हुने गरी केही नयाँ थप सम्झौता गर्ने विषयमा दुई देश सहमत भएका छन्। साउन 18 गतेदेखि हुने भारतीय प्रधानमन्त्रीको भ्रमणले नेपाल भारत सम्बन्धलाई अझ थप उचाइमा पुर्याउने विश्वास गरिएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज आउँदा कुनै पनि सहमति हुन नसके पनि यसलाई उनले आफूले सोचे भन्दा सफल भएको बताउनुको पछाडि कूटनीतिक भाषा हो भन्छन् परराष्ट्रविद जयराज आचार्य।
उहाँ एकदम विदुषी मान्छे, कूटनीतिक भाषामा त्यो भन्नुभयो, भन्नु पर्थ्यो पनि, भन्नु स्वाभाविक हो। तर रियालिटी त होइन सबैको सामने छँदैछ। म चाहिँ यो अलिकति त्यो एउटा भए पनि ठोस हेर, तपाईँले कति 26 बुँदा सहमति भन्नु भने 26 बुँदे सहमति होइन, 26वटा बुँदामा छलफल भएको नै एउटा प्रेस विज्ञप्ति हो त्यो।
26 बुँदा
सहमति त एउटा पनि भएको छैन होइन। त्यो त यो कुरा भयो, यो कुरामा यसो यसो गर्ने भन्ने एउटा चाहिँ नि मिलेर जाने भन्ने।
मिलेर जाने भन्ने कुरा
इभन सन् 50 को सन्धिकै चाहिँ नि पुनरावलोकन गर्नलाई 5 सदस्यीय एउटा कमिटी बनाउनु, त्यस्ता कमिटी धेरै पटक बनेका छन्।
नेपालले भारतसँग निकै ठूलो फाइदा लिन सक्छ। खुफिया एजेन्सी र कर्मचारी तन्त्रमा सीमित नेपालको परराष्ट्र नीतिलाई भारतले फेरि राजनैतिक तहमा पुर्याउन खोजेको विश्लेषण गर्दै भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मान सिंह भन्छन्,
धेरै जसो समस्याहरू यो ब्युरोक्रेसी, यो कर्मचारी तन्त्र, यो खुफिया तन्त्र, त्यो ब्युरोक्रेसी र यो सिक्युरिटी एजेन्सीको थ्रु धेरै कुराहरू यहाँ चाहिँ कामहरू अब त्यसले गर्दाखेरि भनौँ न हामीले जुन एउटा पोलिटिकल भेन्ट पाउने हो त्यो कहिले नेपालले त्यो वञ्चित भएको आफूले महसुस गरेको चाहिँ मलाई लाग्छ।
कामहरू भए, कुराहरू भए र प्रक्रियाहरू अगाडि बढे।
नेपालमा जुन एउटा भिजन सम्बन्धी जुन एउटा फट्का अहिले फट्को मारेको त्यो मलाई असाध्यै सकारात्मक जस्तो मलाई लाग्छ, जसले गर्दाखेरि हाम्रो यो एउटा राजनीतिक तहमा अहिले केही संवाद वाद विवाद सुरु भएको छ।
जतिखेर नेहरूको पालाको नेपाल इन्डिया रिलेसन थियो नि, हाई लेभल पोलिटिकल उसमा नेहरूले नै सबै कुरा डिल गर्थे त्यो बेला, कसलाई भेट्ने कसलाई नभेट्ने, कोसँग कस्तो कुरा गर्ने सबै, इभन होला त्यसको पोजिटिभ नेगेटिभ एस्पेक्ट, तर नेहरूको लेभलमा भएको नेपाल इन्डिया रिलेसनलाई चाहिँ पछि हामीले राजदूत र सरले अहिले भन्नुभयो जस्तै राजदूत पनि हो कि होइन, अझ खुफिया एजेन्सीतिर पुर्याइयो भनेर जुन डर थियो त्यसलाई चाहिँ फेरि पोलिटिकल लेभलमा अन्डु गर्ने प्रोसेसको लागि चाहिँ यो अहिले भारतको पहल चाहिँ सकारात्मक देखिन्छ।
खुफिया एजेन्सीहरूमा पुग्यो।
तर त्यसमा अहिले सरले उ गर्नुभएको जस्तै कतिपय कुराहरू चाहिँ अझै बाँकी छन्।
नेपालले भारतसँग विद्युत व्यापार सम्झौता गर्नुपर्ने र यसबाट फाइदा लिनुपर्ने परराष्ट्रविदहरूको तर्क छ। यदि नेपाललाई आपत्तिजनक लागे त्यसलाई संशोधन गर्नुपर्ने उनीहरू बताउँछन्।
धारा 3 को ए र बी मा चाहिँ नि खास गरेर बी मा के भनिएको छ भने भारतले 100% लगानी गर्ने अथवा भारतले अन्य कुनै चाहिँ पार्टीसित मिलेर गर्ने लगानीलाई नेपाल सरकारले फेसिलिटेट गर्नेछ, सहजीकरण गर्नेछ भनेर लेखेको छ। त्यसलाई चाहिँ नि पब्लिकमा कस्तो अर्थ लगाइयो भने ल भारतले नेपालको चाहिँ जलस्रोतलाई 100% चाहिँ नि हडप्ने अथवा कब्जा गर्ने भयो भनेर लेखियो। यदि त्यस्तो लागेको छ भनेदेखि हामीले त्यो ड्राफ्टमा चाहिँ नि छलफल गरेर के भन्न सकिन्थ्यो भने त्यो धारा 3 सी एउटा थपौँ र चाहिँ के भनौँ भने धारा बीमा जेसुकै लेखिएको भए पनि नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले उसले आफ्नो जलस्रोतको अथवा पावरको विकासमा आफै अथवा कुनै पनि अन्य पार्टीसँग मिलेर स्वतन्त्र के अरे काम गर्न सक्नेछ भन्ने कुरालाई त्यो धारा बीले काटेको मानिने छैन भनेर थपेर एउटा चाहिँ त्यहाँ एउटा थपिदिएको भए भइहाल्थ्यो। त्यसले त सम्पूर्ण के भन्छ आशंकाहरूलाई निराकरण गर्थ्यो। अथवा नेपालले त्यो सम्पूर्ण आशंकालाई निराकरण गर्ने जुन भाषामा एउटा प्याराग्राफ लेख्न सकिन्छ त्यो भाषामा लेखेर यो तपाईँलाई स्वीकार्य छ कि छैन भनेर भारतको अगाडि प्रस्तुत गर्न सकिन्थ्यो नि, किन त्यो नगरे?
भारतीय प्रधानमन्त्री आउँदा धेरै कुरा गर्नुभन्दा पनि 6000 मेगावाटको पञ्चेश्वर लगायतका पुराना सहमतिहरू कार्यान्वयन गर्नुपर्ने आवश्यकता देख्छन् उनीहरू।
नेपालको जलस्रोत जस्तो संवेदनशील विषय जसमा 2/3 बहुमतले पारित गरेपछि मात्रै, ऱ्याटिफाई गरेपछि मात्रै, अनुमोदन गरेपछि मात्रै त्यो लागू हुन सक्छ भनेर भनेको छु, त्यो पनि भएको छ।
संसदबाट भयो।
त्यो चुप लाएर किन बस्ने, त्यो गरौँ न भनेर एक बुँदे माग राख्ने र त्यो अच्छा यही करेंगे भनेर बनाउने र त्यो भोलिदेखि काम पनि गरौँ थाल्ने हो, यो गर्नुपर्छ। यहाँ 26, 27, 48, 39वटा चाहिने बुँदा चाहिने निकालेर त्यही सबैमा अब भविष्यमा काम गर्दै जाने सहमति भयो भन्ने खालको भेग कागजमा सही गरेर कुनै लाभ छैन।
भारतीय प्रधानमन्त्री मोदीले भारत एक्लै हिँड्ने भन्दा पनि सार्क क्षेत्रका सबै राष्ट्रहरूलाई समुन्नत बनाएर अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। यसले मात्र सबैलाई फाइदा हुने भारतले बुझेको कारण नेपालले त्यसबाट फाइदा लिनुपर्ने परराष्ट्र जानकारहरूको भनाइ छ।
मनमोहन सिंह नआउनु भएको हाम्रै कारणले हो र वास्तवमा नरेन्द्र मोदी आउनुभएको पनि हाम्रो कारणले होइन, उहाँको कारणले हो। यो छर्लङ्ग बुझ्नु पर्यो हामीहरूले, किनभने Narendra Modi has a mission. भारतलाई इन्डिया होइन भारत बनाउन खोज्दै हुनुहुन्छ उहाँ। यसको तात्पर्य बुझ्नुभयो? वेस्टर्न लेगेसी होइन, आफ्नै ऐतिहासिक लेगेसीमा उठाउन खोज्दै हुनुहुन्छ र त्यसको आवश्यकता चाहिँ के छ भने भारत मात्रै होइन, भारत वर्ष जो भनिन्थ्यो नि पहिले, सार्क रिजन, त्यसलाई सँगै उठाउने उहाँको प्रयास छ। त्यस कारणले त्यो अभियान अन्तर्गत उहाँ आउनुहुन्छ। हाम्रो कूटनीतिक।
सन् 1997मा आइके गुजरालपछि नरेन्द्र मोदी 17 वर्षपछि नेपाल आउँदैछन्। यस बखतमा नेपालले भारतबाट फाइदा लिन सक्ने विषयहरूको सूची तयार पारी तत्कालै राजनैतिक सहमति गरी अगाडि बढ्नुपर्ने सुझाव परराष्ट्र जानकारहरूले दिएका छन्।
र हामी एकपटक फेरि भन्छौँ, नेपाली परिभाषाको राष्ट्रियतामा छिमेकी मुलुक भारतलाई गाली गर्नुमा मात्र महानता देख्नुको पनि सिमाना खोज्नुपर्ने बेला आएको छ। छिमेकको व्यवहार सर्वथा एउटै रङ, एउटै ढर्रा र एउटै लयको मात्र हुन्छ भन्नुको पनि सिमाना खोज्ने बेला आएको छ। र सिमाना सम्बन्धको पनि समयानुकूल बदलिन्छ भन्ने परिस्थिति उपस्थित भएर आएको छ। हामी भ्रम र वास्तविकताको 10 गजामा उभिएर सम्बन्धको वकालत गर्न सक्दैनौँ भन्ने पुष्टि इतिहासले गरिसकेको छ। र नेपालमा एक प्रकारले बलियो गठबन्धनको सरकार सञ्चालित अवस्था बीच भारतको उच्च तहको यो भ्रमणबाट हामीले आपसी सम्बन्धलाई सुमधुर बनाउने अवसर प्राप्त गरेका छौँ। यसको सदुपयोग गरिनुपर्छ। जलस्रोत, जलविद्युत, पर्यटन, कृषि, श्रम, रोजगार, खाद्यान्न, इन्धनदेखि रोजीरोटी र चेलीबेटीसम्मको सम्बन्धमा रहेको छिमेकसँग हाम्रा धेरै विषयहरू यस्ता छन् उसलाई वर्जित गरेर अगाडि बढ्नै नसक्ने प्रकारका। त्यसैले सम्बन्धको सदुपयोग गरेर समृद्धिको बाटोमा अघि बढ्नुको विकल्प छैन। यसको अर्थ सार्वभौम स्वाभिमानलाई बिर्सेर हामी कसैको पाउमा लम्पसार परौँ भन्न खोजिएको होइन। हामी र ऊ आफ्नो स्वाभिमान र स्वार्थका साथ समृद्धिका लागि सहकार्य गर्न सक्दछौँ र यसका लागि एक अवसर छ दुवैलाई, यति भन्न खोजेका हौँ हामीले। र आजको पावर न्युजबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।